नमस्कार साथीहरू, म आरोग्य। अब त जाडो पनि सुरु भइसक्यो, त्यही भएर म ट्र्याकसुट लाएर स्कुल जाँदैछु। तपाईँहरू पनि त्यही भएर तातो नानोहरू गराएर स्कुल जानुहोला। म त त्यही भएर घरबाटै त स्कुल तातो पानी लिएर जान्छु। म त्यही भएर टिफिनमा पनि तातो र झोल भएको खाजा खान्छु। तपाईँ कस्तो खानेकुरा खानुहुन्छ? गाडी पनि आउन आँट्यो, अब म स्कुल जान्छु। हुनु त म त घरमा पनि तातो पानी खान्छु। तपाईँ पनि जाडो समयमा तातो पानी पिउनु होला। ए एक दिन टिपी नलाउँदा केही हुँदैन।
के गरेर बस्नु बाबा, दिन जाँदैन नि त, दिनभरि नहेर्दा के गर्नु?
गाउँ घुम्नु।
गाउँ घुम्न पनि राम्रो हुँदैन, सकिँदैन। मेरो नानी साह्रो पो
सधैँ मेरो स्कुल जाने बेला यही काम हुन्छ, ल लगाइदिन्छु।
ल मेरी बाबा लगाइदेऊ ल, मेरो नानीलाई म ज्ञानी छोरी भन्छु, माया गर्छु ल।
हजुरलाई टिपी लाउन आउँदैन अनि मैले टिपी लगाइदिनुपर्छ एक दिन।
मेरो नानी स्कुल गएकोलाई टिपी आएन भने म कति रुन्छु, मेरो नानीलाई लगाइदिन्छु भन्छु। तर नाति ठिक नभन्नु भन्छ
मैले टिपी लगाइदिएँ, अब हेर्नु।
नानी ज्ञानी भएर आउनु ल।
ल
खसी खाँदैनँ भन्दै हिँड्यो, रोटी पकाउनु पर्छ होला, सेलरोटी पकाउँ
होइन, पर्सि मेरो बर्थडे हो।
निकोसी सेलरोटी पकाउँ, सबैले खाइन्छ नि त।
खसी खाने भन्नु नि, खसी
मेरो पर्सि बर्थडे होइन नि, पर्सि बर्थडे हो।
निकोसी हो नानीको बर्थडे, मेरो प्यारी नातिनीको बर्थडे हो।
कि खसी नै खाउँ?
मोमो पकाउने अरे।
म होइन, खसी खानु,
ए तेरिका त्यस्तो नाछु म मलाई मिठो लाग्दैन।
खसी नै खाउँ ल। किन नखाउँ? किन मन लाग्दैन?
खाने भयो खाने, नखाने भयो नखाने।
मिठो हुँदैन?
ल्याए खाइहाल्यो, नल्याए नखाने, उसलाई अर्थ पनि मिठै छ।
रिया भयो खाने, नल्याए नखाने।
हो बाबा हेर्दैछ।